मन्त्रिपरिषदको कार्यालय सिंहदरबारभित्र छौँ। आज सम्माननीय प्रधानमन्त्री बालेन शाह र 110 समानुपातिक सांसद बीचको अन्तर्क्रिया संवाद र छलफल हुने भएको छ र समानुपातिक सांसदहरू अन्तर्क्रियामा सहभागिताको लागि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय प्रवेश गरिरहेको दृश्य हामी देखाइरहेको छौँ। पक्कै पनि समानुपातिक सांसदहरूलाई पनि प्रत्यक्ष निर्वाचित सांसदहरू जत्तिकै मान्यता दिएर अघि बढ्ने कसरतमा सम्मानीय बालेन्द्र शाहको यो प्रत्यक्ष भेटघाटले बताइरहेको
झापामा बालेन गएपछि सब बालेनकै भोट आयो त। पाँचवटा क्षेत्र भएपछि
यसपालिको भोट बालेनकै त हुन्छ।
हामी बुझ्न सक्छौँ, हामी बुझेका छौँ। समानुपातिक सांसदमा नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी, एमालेबाट रामबहादुर थापा मगर, पद्मा अर्याल जस्ता अनुभवी निखारिएका माननीय सांसदहरूको पनि उपस्थिति रहनेछ र यो प्रचार, यो जुन खालको प्रत्यक्ष भेटघाट सम्भवतः इतिहासमै पहिलोपल्ट हो भन्न सक्छौँ र सम्माननीय प्रधानमन्त्री समक्ष समानुपातिक सांसदहरूले के समस्याहरू राख्दछन्, आफ्ना क्षेत्रका समस्याहरू के के राख्छन्, पक्कै पनि हामी त्यो खालको एउटा रिजल्ट कुर्ने नै छौँ।
अनि मलाई चिन्न त दिएको छैन। सांसद होइन।
त्यो सांसद जुन समानुपातिक सांसदहरूले भनि नै हाल्नुहुनेछ र हामी अहिले बुझ्न सक्छौँ कुन सांसदले कसरी आफ्नो गुनासो राख्दैछन् त एकपल्ट सुनौँ न।
थिएँ। र अर्को कुरा मैले आज उठाएको चाहिँ शिक्षाकै क्षेत्रमा अर्को कुरा महत्त्वपूर्ण के छ भने एसएलसीको एसईईको रिजल्ट आउँदैछ है। गत वर्ष पनि मैले यो विषय उठान गरेको थिएँ। मधेसको मात्रै नतिजा हेर्दाखेरि 60% जस्तो चाहिँ पहिला पनि फेल हुनुभएको थियो, पास हुन सक्नुभएको थिएन। अब हामी सफलतालाई चाहिँ बोर्ड टपर्स र स्कुल टपर्सलाई एकदमै सेलिब्रेट गर्दै गर्दा जो विद्यार्थीहरू पास हुन सक्दैनौँ, हामी हाम्रो सरकारले अहिलेसम्मको अनुभूतिमा चाहिँ त्यो पास हुन नसकेको विद्या प्राथमिकतामा राख्दैन र त्यो पूरक परीक्षामा जाने रेट वा अर्को वर्ष 10 कक्षामा फेरि भर्ना हुने रेट हेर्नुभयो भने त्यो स्वाट्टै 50% भन्दा पनि कम छ। बच्चाहरू एसएलसीमा फेल भएको बच्चाहरू त्यसपछि पूरक परीक्षामा पनि नजाने र श्रमतिर गएको डाइभर्जन मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण गराएको छु। यसको लागि चाहिँ विशेष रूपमा 10 कक्षामा पास हुन नसक्ने अब विद्यार्थीहरूलाई विद्यालयमा निरन्तरताको लागि चाहिँ एउटा व्यवस्था होस् भनेर मैले उहाँहरूलाई भनेको छु। रिएन्ट्री पोलिसी पनि हुनु पर्यो। यस विषयमा विद्यालयहरूसँग परामर्श गर्न पनि उहाँको ध्यान आकर्षण गराएको छु। अब अर्को एउटा चाहिँ स्मार्ट सिटी, रेलवेज र रोड एक्सपान्सन, बाटो बनाउने न्युमा अनि रेलवेज आउँछ भन्ने न्युमा र स्मार्ट सिटी बनाउने न्युमा चाहिँ जनताका जग्गाहरू चाहिँ रोक्का गरेर राखिएको वर्षौँ वर्ष भइसक्यो, कुनै 2 दशक भइसके, कुनै 1 दशक छन् होइन। कित्ता काठमा पनि स्मार्ट सिटी भनेर 8 आनामा रोकेर राखिएको छ। न स्मार्ट सिटी बनेको छ, न रेल आएको छ, न बाटोहरू बढाइएको छ। तर वर्षौँदेखि जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ तब मात्रै यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु। र अर्को विषय भनेको मैले मेरो परिवारमै 2 जना क्यान्सरको चाहिँ अब समस्याबाट मेरो फ्यामिलीमा 2 जनालाई भयो होइन, त्यो धेरैजनाको परिवारमा छ। नेपालमा हामीले पेट सिटीको चाहिँ स्क्यान गर्न खोज्यौँ भने 80,000 जति पर्छ र त्यति धेरै ठाउँमा उपलब्ध पनि छैन। सरकारी निकायमा भएकाहरूमा त अधिकांश समय समस्याग्रस्तै भइराखेको हुन्छ त्यो मेसिनमा। भारतमा त्यही कुरा हामीले 16,000 जतिमा गर्न सक्ने अवस्था छ। नेपाल सरकारले हामीलाई क्यान्सर पीडितहरूलाई चाहिँ 1 लाख रुपियाँ दिन्छ होइन, त्यो 1 लाख रुपियाँले लगभग लगभग तपाईँको एउटा पेट सिटी स्क्यान पनि गर्न पुग्दैन, जबकि हामीले लाखौँ लाख पैसा चाहिँ टेस्टहरू नै तपाईँको सयौँ 300-400वटा त टेस्टै गर्नुपर्छ त्यो समयमा होइन। त्यसले गर्दाखेरि यो विषयलाई पेट सिटी जस्तो महत्त्वपूर्ण कुरा चाहिँ हामीले भारत गएर टिकट काटेर भारत जाउँ पेट सिटी गरेर पनि हामी फर्किन सम्भव हुन्छ, तर नेपालमै पेट सिटी गर्न त्यति महँगो छ।
प्रकाश सरलाई दिउँ न।
त्यसले गर्दा यो विषयलाई एटलिस्ट क्यान्सर पेसेन्टहरूको लागि चाहिँ पेट सिटी चाहिँ डायलिसिस पनि निःशुल्क गरे जस्तो पेट सिटी स्क्यान चाहिँ निःशुल्क हुनुपर्छ भन्ने यी विषयमा मैले ध्यान आकर्षण गराएको छु। अब अहिलेको लागि चाहिँ यहाँबाट प्रधानमन्त्रीले जवाफ दिने बाँकी नै छ।
अनि प्रधानमन्त्रीज्यूले जवाफ दिनुभयो कि?
मेरो चाहिँ एउटा सानो मेडिकल इमर्जेन्सी भएको भएर म निस्किनु पर्यो होइन, तर उहाँले यसलाई यी सबै विषयहरूलाई उहाँको सचिवालयले नोट गरेको छ र हामीले त्यहाँ दर्ता पनि गराउने प्रावधान छ। त्यसले गर्दा डाइरेक्टली हामीले शिक्षा के अरे सम्बन्धित मन्त्रालयहरूको ध्यानाकर्षण गर्दा गर्दै पनि सम्बोधनमा ढिलाइ भएको कारणले चाहिँ मैले यो विषयलाई सिधै प्रधानमन्त्री
उहाँले व्यक्तिगत रूपमै भेट्नु मतलब कुराकानी गर्नुभयो कि पार्टीगत रूपमा कुरा गर्दै हुनुहुन्छ?
पार्टीको त कुरै भएन, यो त प्रधानमन्त्रीले अब प्रतिनिधि सभाका सदस्यलाई होइन, एउटा ग्रुपमा हाम्रो एकमुष्ट छलफल भइराखेको छ,
वान टु वान नै हो तपाईँहरूसँग उहाँको
अलि डाउन गरिदिनु अरे।
सबैले एक एकजना गरेर हामीले आफ्ना कुराहरू राखिराखेको छौँ।
ऊ त्यो बुमले गर्यो क्या, बुमले ल्याम्ने छ अनुहार होइन।
अन्तिममा प्रधानमन्त्रीज्यूले अब आजै सबै सम्बोधन हुन्छन् भन्ने कुरा त, समेटिन्छन् भन्ने कुरा त छैन, तर पनि मलाई लाग्छ यो एउटा पहल चाहिँ पहिला हुँदैन थियो।
क्यामेरा त्यसो भने। सबै देखिहाल्छ नि यहाँ क्यामेरा त अलिअलि आइहाल्छ नि।
पहिला चाहिँ यसरी सांसदहरूसँग प्रत्यक्ष संवाद गरिँदैन थियो। उहाँले यो सुरुवात गर्नुभएकोमा म चाहिँ अत्यन्तै यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने हामीले आफ्नो क्षेत्रमा वा अब समानुपातिक सांसदको त क्षेत्र पनि हुँदैन, त्यसले गर्दा देशका तुरुन्त सम्बोधन गर्नुपर्ने कुराहरूलाई यसरी प्रत्यक्ष रूपमा राख्न पाउँदाखेरि चाहिँ यसले चाहिँ इफिसियन्सी ल्याउँछ कि जस्तो लागेको छ
जस्तो
जस्तो कि हिजो नयाँ
मलाई।
हिजो साइबर जानुभयो नि, के को लागि हो?
वर्षको उपलक्ष्यमा चाहिँ प्रधानमन्त्रीले पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग नै नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले अगाडि सार्नु भएको छ। यो विषयलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै सकारात्मक कुरा हो। इतिहास मेटेर मेटिँदैन होइन, हामीले त बारम्बार यो कुरा उठाइराखेको छौँ।
ए मोबाइल केटाहरू
अब सडक मात्रै होइन, देशमा विभिन्न ठाउँमा चाहिँ इतिहासका महत्त्वपूर्ण व्यक्तिहरू, राजाहरू वा शहीदहरूका शालिगहरू चाहिँ भत्काइएका थिए, तिनलाई पनि अब चाहिँ पुनर्निर्माण गरेर इतिहास चाहिँ जसको पनि हुनसक्छ कि कुनै दलगत इतिहासलाई मात्रै संरक्षण गर्ने, कुनै वादवाला इतिहासलाई मात्रै संरक्षण गर्ने होइन।
मोबाइल धकाल्न आउनु
प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भएको हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ। ऐतिहासिक धरोहरहरू, दरबारहरू छन् होइन, जसले नेपालको इतिहासलाई, सभ्यतालाई झल्काउँछ। जाजरकोटमा भत्किएको, तपाईँको भूकम्पमा भत्किएको दरबार अहिले पनि त्यही अवस्थामा छ। भनेपछि यो सबै क्षेत्रमा उहाँहरूले इतिहासको सम्वर्धन, संरक्षण गर्ने कुराको म स्वागत गर्छु।
महेन्द्र पथमा हुन् बालेन्द्र?
त्यो त उहाँलाई सोध्नुपर्छ। राम्रो राम्रो पथमा हुनुहुन्छ भन्छु अहिलेलाई। हजुर, धन्यवाद।
मान्छे हिजो साइबर किन जानुभएको थियो? साइबर ब्युरो विषयमा थोरै भनिदिनु।
साइबर विषयमा चाहिँ त्यस्तो केही पनि होइन। हामी सामाजिक सार्वजनिक अब व्यक्ति भइसक्यौँ होइन, एउटा सांसद भइसकेपछि यस्तो हुन्छ, जस्तो अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होइन, तर घृणास्पद अभिव्यक्ति चाहिँ अपराध हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। स्वतन्त्रताको वकालत गर्दै गर्दा घृणास्पद अभिव्यक्ति भनेको चाहिँ अर्को व्यक्तिको लागि अपराध हो, त्यसलाई चाहिँ खबरदारी गर्नको लागि म गएको थिएँ। अहिले धेरै धेरै धन्यवाद।
हिजोदेखि नै उठिआएका एजेन्डा हुन् कहीँ न कहीँबाट। त्यो एजेन्डा चाहिँ सामेल भएको छ, मुद्दा सामेल भएको छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्छौँ त भन्ने विषय चाहिँ स्पष्ट आएको छैन। कार्यान्वयन गर्नको निम्ति स्रोत चाहिन्छ, स्रोतको सुनिश्चितता के हो? जति कुरा बोलिएछ त्यो त हाम्रो राज्यको स्रोतले मात्रै त भ्याउँदैन नि त। त्यसैले स्रोतको सुनिश्चितता सहित हामी कुन समयमा कसरी गर्छौँ भन्ने कुरा चाहिँ व्यक्त भएन। उही परम्परागत शैलीमा यो गर्छौँ त्यो गर्छौँ भन्ने हिसाबले आयो। यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा भनेको त्यो एकछिनको निम्ति हुन्छ, दीर्घकालको निम्ति के हुन्छ भन्दा दीर्घकालको निम्ति भोग्ने कुरा हुन्छ।
भनेपछि यो सरकार पनि तपाईँहरूकै लाइनमा आयो।
भोग्नको निम्तिको कुरा के हो भन्नु होला भने हामी कसरी गर्छौँ, कहाँबाट गर्छौँ भन्ने चिजहरू क्लियर आउनु पर्यो। त्यो चिज क्लियर आएको देखिएको छ।
स्रोत जुटाउने क्रममा चाहिँ ऋण लिइएको छ, त्यसलाई सहुलियत दिने ती स्रोत लगायत अन्य पनि अब आन्तरिक पर्यटनहरू उठाउने कुराहरू गरिरहेको छ सरकारले। रोजगारहरू दिने लगायतका उद्योगहरूलाई सञ्चालन गरेर ल्याउने ती स्रोतहरूलाई चाहिँ अलिकति बलियो बनाउने तर्खरमा छ सरकार। यसप्रति एमाले के सोचिरहेको छ, के तर्क गर्छ?
होइन, सरकार दह्रो हुने भनेको राज्य दह्रो हुने कुरा हो होइन। राज्य दह्रो हुने कुरा गर्दा एमाले केही सोच्न पर्ने कुरै छैन, राम्रो कुरा छ। तर त्यसका निम्ति हामीले ग्यारेन्टी कसरी गर्न सक्छौँ भन्ने कुरामा शङ्का नै छ कि, किनकि आज मुलुकका जे अवस्था छन्, चाहना त कसलाई थिएन र गर्ने मन त सबैलाई थियो नि। हामी पनि त बोल्या जति सबै गर्न नसकेको कारण भनेको त स्रोतको समस्या हो, अरू केही प्राविधिक कुरा पनि होला नि, त्यो आफ्नो ठाउँमा छ भन्दा त्यो बेठिक कुरा हो। लोकतन्त्रमा कहीँ पनि त्यस्तो हुँदैन होइन।
कार्यालयभित्र एक्सेस छैन, बाहिर पनि यहाँ अलिकति प्रहरी प्रशासनले।
ठिक छ, त्यो सरकारले चाहिँ यस्तो गतिविधि गर्दै जाँदा आफैलाई अप्ठ्यारो पर्छ। मैले त सुरुमै भन्छु, धेरै असन्तुष्टि बढाउने, द्वन्द्व बढाउने भन्दा पनि यसलाई सम्हाल्ने, सबै मिलेर जाने बाटो लियो भने सफल भइन्छ, नत्र भने असफल भइन्छ। असफल बाटो नहिँड्नु होइन। हामीले चौथो अङ्ग भन्छौँ, सञ्चार जगतलाई त राज्यको चौथो अङ्ग भनेर के गरिरहेछ भन्ने कुरो सूचना पाउने हक राख्छ।
तपाईँहरू मार्फत जनताले त्यो चिज सुसूचित हुने हो। त्यसैले त्यस्तो नियन्त्रण गर्ने ढङ्गले जानु हुँदैन, गलत कुरा हो। हामी त्यो चाहिँ यदि हो भने त्यो चिज नहोस् भन्ने कुरा चाहन्छौँ।
आज प्रहरीले सभामुखको गाडीमा यहीँ सिंहदरबारमा कारबाही गरेको भन्ने, चिट काटेको भन्ने कुरा छ, त्यसलाई चाहिँ कसरी कुन रूपमा हेरिरहनु भएको छ?
चिट काटेको
होइन, यो सबै आफूलाई थाहा नभएको तपाईँहरूले एकैचोटि गर्दा, किनभने हाम्रो तह बोल्दाखेरि साँचो कुरा बुझेर बोल्नुपर्छ होइन। यद्यपि तपाईँहरूले पनि गलत सूचना त लिनु भएको छैन होला, तपाईँहरूको सूचनाप्रति विश्वास गर्न चाहिँ सकिन्छ होइन।
होइन, चिट काट्यो प्रहरीले त, तर विगतको तपाईँहरूको सरकारमा यस्ता समाचारहरू बाहिरिएका थिएनन्।
ए
यसपालि त सभामुखकै गाडीले लेन क्रस गर्दाखेरि रुल्स ब्रेक गरेको कारण चिट काट्यो।
त्यो त रुल मिच्नेलाई अब सचेत बनाउने कुराको त स्वागत गरौँ, स्वागत गरौँ होइन,
स्वागत गरौँ, स्वागत योग्य छ।
एउटा अब हिमालय टेलिभिजनको तर्फबाट दिदी, यो पार्टीभित्र अलिकति विवाद जस्तो देखिएको छ।
स्वागत।
भनिन्छ के भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका बिचमा केही समझदारी भएको, तर पार्टीलाई बलियो बनाउने सन्दर्भमा त्यसमा अध्यक्ष केपी शर्मा ओलीलाई ग्रेसफुल एक्जिट गराएर हुन्छ, कसरी हुन्छ, तर पार्टीलाई बचाउनु पर्ने भनेर भन्नुभएको छ। अब पार्टी कसको नेतृत्वमा अगाडि जान्छ?
होइन, यो विषय बाहिर आएको विषय नि त्यति धेरै तथ्यमा आधारित छैन। किन तथ्यमा आधारित छैन भन्नु होला नि, हामी बैठक बसेकै छैन। चुनावपछि बैठक बस्नुपर्ने छ, बैठक बसिया छैन। चुनावसित गरेर जोडेर गर्ने समीक्षा पनि हाम्रो बाँकी छ। अरू चिजहरू सबै हामी समीक्षासहित पार्टीभित्रका हाम्रा आन्तरिक जीवनहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा जे जे छलफल हुन्छ भनेर बाहिर हल्ला हल्ला भइरहेछ, त्यसको थलो भनेको बैठक हो। बैठक नभएको अवस्थामा अहिले भर्खरै यो त भनेर भन्ने एउटा स्थिति छैन। दोस्रो कुरा, अहिले यस्तो छलफल गर्ने बेला पनि होइन, किनभने उहाँ चाहिँ उपचार अपरेसन भएको छ, उपचार गरेर बसिरहनु भएको छ।
आन्तरिक गुटबन्दी भयो भन्ने हो।
मलाई लाग्छ एमालेको सबै नेताहरूको एउटै सहमति के हो भने हामी जे छलफल गर्छौँ, चुनावसित जोडिएका, पार्टी जीवनसित जोडिएका विषयहरू जे जे छलफल गर्छौँ, त्यो चाहिँ पार्टी अध्यक्षको स्वास्थ्य लाभ गरेर फर्किसकेपछि, उहाँले नियमित काम गर्न थालिसकेपछि उहाँकै रोबरमा बैठक बसेर गर्छौँ भन्ने छ।
यदि आवश्यकता भयो भने चाहिँ ससम्मान पद छोड्नुहुन्छ।
जस्तो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तनको पनि चर्चा छ के अब एमाले सकिने कि सकिने?
नेतृत्वको बारेमा के सोचिरहेको छ?
यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीज्यूले आज समानुपातिक माननीय सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रतिपक्षीका सांसदहरूसँग त हामीले कुराकानी गऱ्यौँ, तपाईँ त रासपाकै माननीय सांसद हुनुहुन्छ। यो छलफललाई कसरी लिनुभएको छ? छलफल कस्तो रह्यो, के के भयो?
मैले यसमा खास गरिकन यो मिटिङको उद्देश्य भनेको समानुपातिकबाट जति पनि सांसद आउनुहुन्छ त्यो आफ्नो समुदायको एउटा क्लस्टरबाट आउनुहुन्छ होइन। सो क्लस्टरबाट आउने त्यहाँ कुनै स्पेसिफिक त्यस्तो क्लस्टरका मुद्दाहरू छुटेका छन् भने प्रधानमन्त्रीजीहरूलाई जानकारी दिने, आफ्नो कुराहरू राख्ने, सरकारले दिने भन्ने हो। अनि विकासका कुराहरू त संसदमा पनि उठ्छ, सम्बन्धित मन्त्रालयमा पनि उठ्छ होइन। तर प्रधानमन्त्री कार्यालयमा खास गरिकन यो क्लस्टर वाइज जातीय समूह या सामुदायिक हिसाबले आउनुभएका सबैले आफ्नो समुदायको सरकारका विषयहरू के छन् भन्ने सुन्ने उद्देश्यले बोलाउनु भएको थियो।
प्रधानमन्त्रीज्यू कम्फर्टेबलै हुनुहुन्छ
एकदमै कम्फर्टेबल पाएँ।
कुराकानी गर्नको लागि? योभन्दा अगाडि पनि प्रधानमन्त्रीसँग कुराकानी गर्ने अवसर पाउनु भएको थियो?
म विगतमा त म गर्दै आइरहेको।
प्रधानमन्त्रीज्यूसँग कम्फर्टेबलै भयो।
हजुर।
जस्तो अहिले मन्त्रीमण्डलको सम्पत्तिको विषयलाई, विशेष गरी सुन भनौँ न, सुनको विषयलाई जसरी अहिले चर्चा परिचर्चा गरिएको छ, तपाईँले पनि हेरिरहनु भयो होला, यो चर्चा परिचर्चाप्रति तपाईँको धारणा के छ?
हेर्नुहोस्, सम्पत्ति राख्न पाउने सबैको अधिकार हो। हामी होइन, हामी लिबरल इकोनोमीमा विश्वास गर्ने पार्टी पनि हो। सबैले धनी हुने अधिकार छ होइन। तर महत्त्वपूर्ण कुरा के हो भने आफ्नो धन सम्पत्तिको स्रोत होइन, आफ्नो कमाइको स्रोत चाहिँ राख्ने, देखाउने यो चाहिँ नागरिकको दायित्व हो होइन। र राज्यले चाहेको बेला त्यो खोज्न सक्छ। यसमा योभन्दा बढी म केही पनि बोल्न चाहँदैन।
भनेको स्रोत चाहिँ देखाउनु पर्यो, कमाउने राइट्स त सबैको छ।
यहाँ राज्यले मागेको खण्डमा त अब स्रोत त देखाउनै पर्यो नि, चाहे जोसुकै होस्, मन्त्रीको मात्रै किन, सबै सांसद होलान्, सबै नागरिक, हामी जस्ता मान्छे सबैले नि, अफकोर्स हामीले पनि बाँडेका छौँ, या सबैले देखाउनुपर्छ।
तपाईँहरूले पनि त विवरण त भर्नुपर्छ होइन, सम्पत्ति विवरण तपाईँहरूले पनि भर्नु। हस्, thank you महाजी। हस्।
लक्ष्मी अवाल, म नेपाली काङ्ग्रेसबाट समानुपातिक प्रतिनिधि सभा सदस्य।
जस्तो कि तपाईँहरूले उहाँसँग कुराकानी गर्दै गर्दा उहाँले चाहिँ के के भन्नुभयो ठ्याक्कै कुराकानीमा?
उहाँले त्यही आफ्नो क्लस्टरहरूको कुराहरू भन्नुहोस् भन्नुभयो, उहाँले ध्यान दिएर सुन्नुभयो। मैले प्रतिपक्ष पनि गरेको, एउटा उहाँलाई प्रति प्रश्न पनि गरेको थिएँ।
के गर्नुभयो?
भक्तपुरमा गइराख्नुहुन्छ, नवदुर्गा भवानी दर्शन गर्न गइराख्नुहुन्छ, पटक पटक उहाँको सद्भाव छ, भावनात्मक सम्बन्ध छ भक्तपुर जिल्लासँग। अब भक्तपुरको लागि तपाईँको सम्बोधन के हुन्छ भनेर मैले सोधेको छु होइन।
के दिनुभयो जवाफ?
उहाँले हाँस्नुभयो, मुसुक हाँस्नुभयो, उहाँले सुन्नुभयो, अब जवाब दिँदै हुनुहुन्छ होला पछि।
भनेको जवाफ आएको छैन।
आएको छैन। उहाँले चाहिँ लिखित रूपमा पनि दिनु भन्नुभएको छ। अनि मैले अब अलिअलि तै पनि मलाई जनताले भनेको कुरा त भन्नु पऱ्यो, यहाँ मेसेज आएपछि के छ त यहाँको समस्या भनेर। अब पहिला हामी अब चुनावमा जाँदा पनि बोल्दै हिँडेको कुराहरू मैले भने, अब जस्तै त्यहाँको कृषिको कुरा, त्यहाँको परम्परा सम्पदा संरक्षणको कुरा, भूकम्पपछि अहिले घरहरू सबै भग्नावशेष भएको छ, तर 300 वर्ष पुरानो विमान झ्यालहरू पनि अहिले छ, त्यो संरक्षण गर्ने कुरा भने, भक्तपुरको खोपै युनिभर्सिटीको कुरा, त्यो चाहिँ सबै प्रक्रिया सकेर पनि रोकिएको थियो पहिलाको सरकारमा चाहिँ, उहाँ त्यो टेबल गर्न नदिएको, त्यो के कारणले रोकेको हो त्यसको पनि भनेको छु। र अपाङ्गता भएका व्यक्तिहरूको यहाँ सुसाइड गर्छु भनेर फोन गरिरहेको छ कि उहाँहरूले त्यो हेर्ने मान्छे नभएर के जनताले चाहिँ सम्मानजनक बाँच्न पाउने जुन अधिकार छ त्यसको हनन भएको छ, उहाँहरूलाई हेर्ने मान्छे नभएर अपाङ्गता भएको मान्छेहरू सुसाइड गर्ने कि भनेर त्यस्तोसम्म आइरहेछ। अनि अर्को बहिराहरूको, जुन बहिरा समुदायहरूको पनि उहाँहरूको चाहिँ यो सूचनाको हकबाट उहाँहरू वञ्चित भएको छ अहिले। जस्तै अहिले दोभाषी छैन, साङ्केतिक भाषामा ट्रान्सलेट गर्ने मान्छे नभएको हुनाले उहाँहरूले बुझिरहनु भएको छैन। यो मलाई बहिरा सङ्घ भक्तपुरकाले मलाई दिएको गुनासो हो। जस्तै नेपाली टेलिभिजनमा मात्र त समाचारमा त्यो साङ्केतिक भाषाको प्रयोग हुन्छ, अब सदनमा पनि हुनु पर्यो, मन्त्रालयमा हुनु पर्यो, नगरपालिका, गाउँपालिका, वडा कार्यालय, हस्पिटलदेखि लिएर सबै ठाउँमा चाहिँ साङ्केतिक भाषा बोल्ने चाहियो। उहाँहरूले अब त्यो धेरै गाह्रो कम्युनिकेसन गर्नु, त्यो कुराहरू मैले उठाएँ।
जस त्यो कुराहरू उठाउनु भयो।
त्यस्तै हो।
अब जस्तै कि तपाईँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन, यति बेला सरकार रासोपाको छ या रासोपा पक्षबाट आएको सरकार भनौँ, सरकार त अब नेपालको सबै सरकार भइसकेपछि हामीले पार्टीगत किन छुट्याइराख्नु पर्यो। तर बालेन्द्र शाह सरकारप्रति यति बेला कङ्ग्रेसले कस्तो धारणा राखिरहेको छ, खास गरेर तपाईँले कस्तो धारणा राख्नु भएको छ, कति अपेक्षित हुनुहुन्छ?
धेरै अपेक्षित राम्रो छ, किनभने उहाँले हिजो भर्खरै जुन निकाल्नु भएको 100 बुँदा त धेरै महत्त्वाकांक्षी, धेरै राम्रो छ नि। त्यो 15 लाखलाई रोजगार दिनेदेखि लिएर 3000 दरमा आय आर्जन पुर्याउने त्यो सबै कुराहरू एकदमै राम्रो छ। र यति मात्र दुवाई दिन्छु कि यो चाहिँ सफल होस्, पुरा होस् र हामी पनि साथ दिन्छौँ, किनभने
तपाईँको एजेन्डा पनि समावेश गरिएको छ,
गरिएको छ नि। हाम्रो आइटीको एजेन्डाहरू छ, कृषिको एजेन्डाहरू, रोजगारको एजेन्डाहरू, त्यो त सबै क्रस कल्चरै छ त। त्यो के भन्छ, हामी सबैमा जाने कुराहरू राख्नु भएको छ कि उहाँ चाहिँ नै उहाँले जुन इस्युहरू राख्नु भएको छ, हामी यो सबै पार्टीको घोषणापत्रहरू संलग्न गरेर उहाँले त्यस अनुसार गर्ने भन्नुभएको छ। त्यो एकदमै एक्साइटिङ, एकदमै हाम्रो लागि र सबै जनताको लागि हामी सघाइरहेछौँ त।
सघाउनुहुन्छ, बालेन सरकारले सघाउनुहुन्छ होइन त?
अस्ति पनि हामीले
पार्टीले फेरि कारवाही गर्ला यताउति होइन, ए प्रतिपक्ष भएर कहाँ सघाउन मिल्छ भनेर भन्ला, त्यस्तो केही छैन नि?
त्यस्तो होइन, सुन्नुहोस् न, पार्टी भनेको हामी उम्मेदवार हुने बेलामा एउटा पार्टीमा लिएर हामी उम्मेदवार हुने हो क्या। अब त हामी सार्वभौम जनताको प्रतिनिधि होइन, सार्वभौम जनताको प्रतिनिधि भएको हुनाले त्यही अनुसार हामी आफ्नो भूमिका निभाउँछौँ।
हो,
राम्रो काम छ, जनता र देशको लागि राम्रो छ भने हामी साथ दिन्छौँ, सधैँ दिइरहे, अहिले पनि दिइरहेको छ, साथ दिन्छौँ, भविष्यमा पनि, भोलि पनि, आज पनि, भोलि पनि गर्छौँ। र यदि देश र जनताको हित विपरीत उहाँ लाग्नुभयो भने हामी अब एकदम सशक्त खबरदार पनि गर्छौँ।
खबरदारी पनि गर्ने। हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, धन्यवाद। ठिक छ है।
धेरै भाषा बोल्न आउँदैन। यसले गर्दाखेरि म जस्तो धेरै अहिलेको यो शताब्दीमा आफ्नो भाषा पहिचान लिपि नबुझ्ने धेरै जनजातिभित्र छौँ। यसले गर्दाखेरि लिम्बू जाति मात्र होइन, ताप्लेजुङमा त बहुल जाति बहुसङ्ख्यक आदिवासी जनजाति भएकोले गर्दाखेरि उनीहरूले जस्तै मैले समानुपातिकमा जनजातिबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि म आफूले भाषा लिपि संस्कार संस्कृतिहरूको चाहिँ जगेर्ना गर्न सकिएन पनि अब मभन्दा पछाडि तल्लो पुस्ताले चाहिँ अब म के हो भनेर पहिचान बिर्सिन्छ। यसले गर्दाखेरि अब कक्षा 1 प्रावि तहदेखि मावि एसई लेखिन्जेलसम्म चाहिँ विशेष त्यहाँको चाहिँ जुन जातिको बाहुल्यता छुट्याएर उनीहरूलाई चाहिँ क्लासमा चाहिँ एउटा विषय लिपि र एउटा भाषाको चाहिँ पढाइनुपर्छ भन्ने एउटा माग गरेँ एउटा कुरा। र अर्को कुरा चाहिँ हामीले भाषा लिपि संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि चाहिँ हामीले सबै यो देशभरि आदिवासी जनजातिको चाहिँ संयुक्त एउटा चाहिँ भवन बनाएर त्यहाँनिर चाहिँ हाम्रो पहिचान झल्किने किसिमको चाहिँ एउटा के भन्छ संस्कार संस्कृतिको चाहिँ जस्तै पहिरनको कुराहरू भयो, हाम्रो मेरो बाजे बोजूले के लाउनुहुन्थ्यो त्यो पहिरनलाई राखेर अनि हाम्रो संस्कार के थियो त्यो संस्कारलाई पनि त्यो उज्यालिने खालको चाहिँ हामीले चाहिँ एउटा गृह एउटा भवनलाई तयार गर्नुपर्छ भन्ने खालको त्यो माग राखेँ मैले। अरू
प्रधानमन्त्रीज्यूले केही जवाफ दिनुभयो कि टिप्ने भयो कि अथवा के भयो?
त्यो होइन, प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो। अनि मैले अर्को कुरा के गरेँ भन्दाखेरि विशेष गरेर ताप्लेजुङलाई अलिकति फोकस गरेर बोलेको थिएँ मैले, विकास र यो जात जाति पहिचानको लागि। अनि उहाँले भन्नुभयो अब तपाईँले 77 जिल्लाबाट के अरे प्रतिनिधित्व गर्दै हुनुहुन्छ, देशभरिको चाहिँ महिलाहरूलाई एउटा चाहिँ सम्बोधन हुने खालको अनि देशभरिको आदिवासी जनजातिलाई चाहिँ सम्बोधन हुने खालको कुराहरू राख्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। र मैले पनि देशभरिको जनजातिहरूलाई चाहिँ प्राथमिकता दिएर उहाँको भाषा, लिपि, संस्कार, संस्कृतिलाई जगेर्ना गर्न अति आवश्यकता छ भन्ने खालको कुराहरू भयो।
यो प्रयासलाई कसरी हेर्नु भएको छ? जस्तो अहिले एउटा साझा प्रतिबद्धता पनि प्रधानमन्त्रीज्यूको आधिकारिक वेबसाइटबाट हिजो सार्वजनिक भएको छ अफिसियल रूपमा, होइन? अब अहिले विभिन्न दलहरूका चाहिँ घोषणापत्र, प्रतिबद्ध,
लिपि, संस्कार, संस्कृतिलाई जगेर्ना गर्न अति आवश्यकता छ भन्ने खालको कुराहरू भयो।
यो प्रयासलाई कसरी हेर्नु भएको छ? जस्तो अहिले एउटा साझा प्रतिबद्धता पनि प्रधानमन्त्रीज्यूको आधिकारिक वेबसाइटबाट हिजो सार्वजनिक भएको छ अफिसियल रूपमा, होइन? अब अहिले विभिन्न दलहरूका चाहिँ घोषणापत्र, प्रतिबद्धता पत्र, होइन, लगायतका कुराहरूलाई हेरेर समेटेर एउटा साझा प्रतिबद्धता भनिएको छ र पार्टीगत रूपमा चाहिँ आगामी वैशाख 10 गतेभित्र चाहिँ आफ्ना केही त्यसमा चाहिँ चित्त बुझेका नबुझेका राय सल्लाह सुझाव छन् भने पनि कृपया दिनुहोला भनिएको छ। यो अहिले प्रधानमन्त्रीज्यूले ल्याएको साझा प्रतिबद्धता सबै पार्टीको घोषणापत्र प्रतिबद्धता पत्रलाई आधार मानेर जुन हिजो सार्वजनिक भएको छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
अनि यसमा त अब हाम्रो धारणा केही छैन। उहाँले अहिलेको जो सरकार छ, अहिले यो 3 करोड नेपाली जनताले विश्वास गरेको राजसभाको जो सरकार छ, यसमा 2/3 झन्डै बहुमत पनि ल्याएको सरकार, यो सरकारले राम्रो काम गरेकोमा हाम्रो चाहिँ एकदमै समर्थन र साथ पनि हुन्छ, होइन। उहाँले ल्याएको आधिकारिक यो घोषणापत्रमा चाहिँ हाम्रो समर्थन छ। अब त्यो मैले घोषणापत्रमा त्यति राम्रो हेरेको छैन, त्यस पछाडि हामी अध्ययन गरेर यसमा सपोर्ट गर्नुपर्ने खालको र जनतालाई साथ दिने खालको र जनतालाई एउटा ऊर्जावान बनाउने खालको कार्यक्रमलाई हामी साथ दिन्छौँ। र अब त्यस्तो खालको जनतालाई फिट नहुने खालको यदि छ भने हामी त्यसको लागि चाहिँ फेरि पनि ठिक भएन भनेर हामी भनिदिन्छौँ।
यो चाहिँ ठिक भएन भन्ने हुन्छ।
यही हजुर।
तपाईँहरू त प्रमुख प्रतिपक्ष पनि हुनुहुन्छ। जस अहिलेको प्रधानमन्त्रीज्यूको यो पहललाई चाहिँ कसरी लिनु भएको छ? हिजोको दिनमा चाहिँ सरकारमा जो बजेट ती खनाउने तपाईँहरू माननीयहरू पनि त्यहाँ कराउँथ्यो, होइन? त्यही दलकै पार्टीका माननीयहरू पनि चित्त बुझिरहेको हुन्न थियो कि अहिले यो जुन खालको पहलहरू भइरहेछ यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यस्तो अब सुरुवात अहिलेसम्म स्वागत योग्य नै देख्छु म। अब अहिले प्रधानमन्त्रीको पहल के हुन्छ भन्दा पनि हाम्रो स्टार्टिङ मात्रै हुँदैछ। अहिले हाम्रो लगभग सदन लागेको हाम्रो 12-15 दिन मात्र हुँदैछ। यसले गर्दाखेरि अब मैले आशा गरेको छु पक्कै पनि उहाँले जनताले इच्छाएको, जनताले एउटा आकाङ्क्षा, एउटा जगेर्ना, एउटा जागरुक भएर जो भोट दिनुभएको छ, मलाई लाग्छ जनताको सबै मुद्दाहरूले उहाँले चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ समाधान गर्नुहुन्छ। विकासको क्षेत्रले उहाँले धेरै ध्यान दिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। र म अहिले प्रतिपक्ष भएकैले गर्दाखेरि मैले यही नै हो भनेर मैले त्यो अब्जेक्सन जनाउने अवस्था छैन। मैले अघि पनि भनिसकेँ, राम्रो काम गरियो भने तारिफ गरेर जाने हो, सपोर्ट साथ दिएर जाने हो।
अब अन्तिम प्रश्न माननीयज्यू, आज पूर्णबहादुर खड्का, नेपाली कङ्ग्रेसका नेता पूर्णबहादुर खड्कालाई चाहिँ 7 दिनको अल्टिमेटम सहित अनुशासन विभागले चाहिँ तपाईँको अहिले पत्र काटेको छ। प्रश्नीकरण दिनु पूर्णबहादुर खड्कामाथि अनुशासनको डन्डा चलाउँदै गर्दा यसले कङ्ग्रेसलाई राम्रो गर्ला कि नराम्रो गर्ला?
यस्तो त्यो त पार्टीको कुरा हो, होइन। अब पार्टीमा हामीभन्दा पनि अब योग्य हामी अब पार्टी सभापति मेजर फाइभ भएको सबै केन्द्रीय कमिटीहरू हुनुहुन्छ, उहाँहरूले के तय गर्नुहुन्छ यो विषयमा चाहिँ मलाई जानकारी पनि भएन खासै, होइन। अब पार्टीको विवाद भनेको हाम्रो मात्रै सबैको हो। यो अब केही कुराहरू छिटफुट होला, भोलि एकै ठाउँ पनि हुनसक्छ। मैले अहिले पनि
अब निर्वाचनमा असहयोग गर्नेहरूको विरुद्धमा पनि त्यहाँनिर उजुरी दिन सक्ने भनेर अझै फेरि एक महिनाको समय लम्ब्याइएको छ, थपिएको छ। अब त्यस्तो असहयोग गर्नेहरूलाई अब
अब यो विषयमा, यो पार्टीको विषयमा म अहिले केही पनि भन्ने पक्षमा छुइनँ। हेर्नु है, म एउटा सांसद भनेको चाहिँ एउटा साझा मान्छे हो। त्यसले गर्दाखेरि अब पार्टीको विषयमा पार्टीले नै तय गरे होला। मलाई यो विषयमा चाहिँ त्यति धेरै जानकारी छैन है।
हस्, thank you ma'am, thank you.
हस् ल, thank you, thank you.